स्वागत छ सबैजनालाई मेरो च्यानल सेयर मार्केट अफिसियलमा। र आज बजारले हेर्ने हो भने 13.46 पोइन्टले घटेको छ र 2766मा क्लोजिङ दिएको छ। आज 64वटा कम्पनी बढेको छ, 197वटा घटेको छ भने 8वटा चाहिँ अनचेन्ज रहेको छ। आजको मार्केट समरीमा हेर्नुहुन्छ भने 4 अर्ब 70 करोड 33 लाखको टर्नओभर आएको छ भने 353वटा स्क्रिप्ट ट्रेड भएको छ। आजको चाहिँ टप गेनरमा हेर्नुहुन्छ भने केएचपिएल, न्यादी, यो डिभेन्चरहरू छन्, सिएफसिएल रहेको छ भने आजको टप लुजरमा हेर्नुहुन्छ भने भिएलबिएस, बिजिडब्लुटी, एचफिन, एकेजेसिएल, केकेएचसी, एनएमआइसी, केबिएसएच, एलभिएफ2, एचइआई, जिआरडिबिएल रहेको छ। र आजको टप टर्नओभरमा हेर्ने हो भने आजको टप टर्नओभर इबिएलडी 86, एकेजेसिएल, सिएफसिएल, एनआरआइसी, सप्तकोशी, रिडी, एनआइसिएल, बिएचसिएल, अपी, एनएचपिसी रहेको छ। आजको टप भोल्युममा हेर्नुहुन्छ भने एकेजेसिएल, जिएसवाई, रिडी, सिएफसिएल, इबिएलडी 86, H8020, NHPC, अपी, एचडिएचपिसी, सिटी रहेको छ। आजको टप ट्रान्जेक्सनमा हेर्नुहुन्छ भने पिसिआइएल, एनआरआइसी, एसओएचएल, एकेजेसिएल, एचफिन, सिएफसिएल, एसएपिडिबिएल, रिडी, बिएचसिएल, एनएचपिसी रहेको छ। र आज चाहिँ एकचोटि अब टेक्निकल चार्टमा हेरौँ। टेक्निकल चार्टमा के भनिरहेछ भने आज पनि हेर्नुहुन्छ भने बारम्बार यही क्यान्डल, यो क्यान्डलमा घुमिरहेको छ। यहाँ हेर्न सक्नुहुन्छ यही क्यान्डलभित्र तलमाथि तलमाथि भइरहेछ। अहिले पनि मार्केटको सेन्टिमेन्ट राम्रो छ, नराम्रो भन्न मिल्दैन। र if market यो एरिया यो 2760को एरिया एउटा की जोन एरिया हो, यहाँबाट तल आयो भने एकचोटि यो 2700 यो 30देखि 35को एरियामा रिटेस्ट गर्न आउन सक्छ। र इफ त्योभन्दा पनि मुनि आयो भने 2680देखि 2700को एरियासम्म आउन सक्छ र यहाँबाट बाउन्स ब्याक दिने चान्स एकदम हाई रहेछ। जुन पहिलो टार्गेट यसको 2805, दोस्रो चाहिँ 2880 र तेस्रो 2960 रहेको छ। यहाँबाट फर्किन सक्छ। तर इफ यहाँबाट पनि अब एउटा नराम्रो माहौल भयो र सेलिङ प्रेसर अलि हाबी भयो भने तल आउन पनि सक्छ। अब बजारमा सरसरी भन्दाखेरि अब बजारमा यति नै हो। अब अलिकति राम्रो भोल्युम आउनु पर्यो, 6, 7, 8 अर्बको टर्नओभर आउनु पर्यो र अलि राम्रो क्यान्डल, ग्रिन क्यान्डल जस्तो बुलिस क्यान्डलहरू यस्तो क्यान्डल फर्म हुनु पर्यो र विथ भोल्युम आयो भने मार्केटको सेन्टिमेन्ट राम्रै हुन्छ, नराम्रो भन्न मिल्दैन। अहिले पनि मार्केट ठिक छ, हतार गर्नु पर्दैन, मार्केटको माहौल म राम्रै देखिरहेको छु। त्यही भएर अब हामी एउटा वाच लिस्टको कुरा गरौँ। वाच लिस्टमा हेर्नुहुन्छ भने यो न्यादीमा हेर्नुहुन्छ भने आजको यहाँ भोल्युम हेर्नु 118 के, यो भनेको एकदम म्यासिभ भोल्युम हो र बुलिस क्यान्डल फर्म गरेको छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ लिक्विडेसन पनि राम्रो लिक्विडेसन ल्याएको छ। लिक्विडेसन ल्याएर यहाँ ग्रिन क्यान्डलहरू पनि फर्म गरिरहेछ। यो बुलिस क्यान्डलहरू एक दुईवटा तिनवटा त्यो फर्म भइरहेको छ र यहाँ आज क्लियर ट्रेन्ड लाइनको ब्रेकआउट पनि गरेको छ। अब यसलाई बाई रेन्ज, यसको बाई रेन्ज हेर्ने हो भने यसको बाई रेन्ज एरिया यही हो, 400देखि 405सम्म। इफ भोलिको दिनमा आयो भने यहाँसम्म बाई गर्न सकिन्छ र फर्स्ट टार्गेट चाहिँ उसको यहाँ आउन सक्छ 435 र सेकेन्ड टार्गेट यसको यहीँ 480सम्म हुन सक्छ, किनभने यसमा पनि अब राम्रै भोल्युम आएको छ र सेटअप पनि एकदम राम्रो छ। र यसको 400देखि 405मा किन्दाखेरि यसको अब स्टप लस पनि त राख्नु पर्यो। 370 मुनि गयो भने स्टप लस गर्दा पनि हुन्छ, तर मुनि जाने चान्स कमै देखिरहेको छु, तर पनि अब स्टप लस राख्नु पर्यो। अब स्क्रिप्ट त यही हो, अस्ति गुफल पनि मैले दिएको थिएँ, हजुरहरूले गुफल पनि किन्नुभयो होला, त्यो पनि राम्रो छ। ल अब आज चाहिँ बजारको लागि यति नै हो। अनि अब चाहिँ अब भोलिको हेरौँ माहौल कस्तो छ। अब भोलिको माहौल राम्रो भयो भने मार्केट बढ्नु पर्यो। अब चाहिँ अर्को भिडियो चाहिँ भोलि फेरि आउनेछ। ल धन्यवाद सबैजनालाई।